नमस्कार, मेरो नाम प्रेमबहादुर खड्का, ठेगाना शारदा नगरपालिका वडा नम्बर 15 स्यालेरी सल्यान। फर्मको नाम चाहिँ राजेश पशुपन्छी तथा कृषि फर्म प्रोपराइटर। अनि मैले चाहिँ विगत 71 सालदेखि औपचारिक रूपमा फर्म दर्ता गरेर सुरु गरे हो। पहिला चाहिँ म पोल्ट्रीबाट नै सुरुवात गरेको थिएँ। त्यस पछाडि पोल्ट्रीमा अलि जोखिम भएर अनि यता गाई भैँसी प्लस तरकारीतिर मोड्या हुँ। अनि मेरो उत्प्रेरणा अथवा अरूबाट प्रेरणा नभएर वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया 5 वर्ष बिताएँ। त्यस पछाडि नेपालमा केही गर्नुपर्छ र युवाहरूले नै केही गर्नुपर्छ भनेर विदेशबाट फर्किएर आएर स्वदेशमा केही गरौँ भन्ने सोचमा थिएँ। म चाहिँ पढ्दा पढ्दै बिचमा पढाइ छोडेर मलेसियातिर गएको थिएँ। अनि उताबाट आएर एसएलसी पास गरेँ अनि प्लस टूसम्म पास गरेँ। अनि त्यस पछाडि साथसाथै कृषि जेटिए पनि पढाउन त आखिर पढिसकेपछि त्यसैमा लागौँला भन्ने हिसाबले अनि कृषि जेटिए 15 महिने पढेँ। त्यस पछाडि मैले चाहिँ अब पढेअनुसार थ्योरिकल पढेअनुसार प्र्याक्टिकली रूपमा निकालौँ न त कतिसम्म, जस्तै अब थ्योरिकलमा यति केजी फल्छ यस्तो फल्छ भनेर लेखेअनुसार पढ्ने भने व्यवहारिकतामा उतार्नलाई अनि अहिले चाहिँ अब प्र्याक्टिकली रूपमा लागिरहेको छु। र अहिले चाहिँ मसँग पशुपालन, भैँसी पालन प्लस यता तरकारी दुइटै अब मल्टी क्रप जस्तो मल्टी जस्तै रियुज जस्तो झारपात आएको चाहिँ गाई भैँसीलाई खुवाएर गाई भैँसीबाट आएको मलमूत्रहरू मैले चाहिँ यता प्रयोग गरिरहेको छु। लगानी फर्मको लगानी त स्टार्टिङ पोइन्टमै यता 8 लाखबाट सुरु गरेर यता पोल्ट्रीबाट अब लगानी धेरै डुब्दै डुब्दै गर्दाखेरि अनि यता कन्भर्ट गर्दा अहिले भौतिक पूर्वाधारदेखि लिएर सबै संरचनाहरू गाई भैँसी लगायत सबैको भौतिक संरचना बनाउँदासम्म लगभग 60 लाखको आसपासमा पुगिसकेको छ लगानी चाहिँ। अब प्रतिफल भन्ने कुरा अहिले अब किस्तामा तिर्दै उ गर्दै गरिरहेछ। अनि अहिलेसम्म अब फर्म चाहिँ लोनमै चलिरहेछ भनौँ। अब अनुदानहरू चाहिँ जिल्ला कृषिबाट पहिला पटक चाहिँ कृषि ज्ञान केन्द्र रुकुम पश्चिम सम्पर्क कार्यालय सल्यानबाट चाहिँ 6.5 लाख, त्यस पछाडि चाहिँ अनि कृषि विकास कार्यालय सल्यानबाट चाहिँ 1,80,000 गरेर दुई सिफ्टमा अनुदान पाइयो। अनि अहिले चाहिँ बैङ्कहरूबाट लोन अनि सङ्घ संस्थाबाट लोन लिएर अब फर्म चाहिँ लोनमै चलिरहेछ र किस्ताबन्दीमा तिरिरहेछ। आम्दानी भन्दा नि बचाउने भन्दा नि त्यही किस्ता तिर्ने त्यसैमा नै जसोतसो पुगिरहेछ। चाहिँ अहिले स्थानीय बजार सिनर बजार भयो। त्यस पछाडि चाहिँ अलि धेरै मात्रामा उत्पादन लियो भने कपुरकोटलाई टार्गेट गर्ने हो कि भनेर भनिरहेछ र त्यहाँ कपुरकोटको समितिहरूसँग कुरा गरिरहेछ। तर पनि उहाँहरूले ऊ भनिरहनु भएको छ, जस्तै स्थानीय तहले चाहिँ स्थानीय तह वडा अथवा नगरपालिकाले चाहिँ हामीहरूसँग सम्झौता गर्नुपर्छ अनि त्यस पछाडि हामीले बजार खोज्छौँ, नत्र तपाईँहरू एउटा किसान मात्रै आएर तपाईँहरूलाई बजार दिन त्यसरी अलि गाह्रो हुन्छ। एउटा किसानले गर्दाखेरि हामीहरूको किसानहरूको फेरि यता कम्पिटिसन पर्छ किसान किसान बिच। त्यही कारणले स्थानीय तहसँग समन्वय गरेर तपाईँहरूको हामीले बजार सुनिश्चित गर्न सक्छौँ भनेर भनिरहनु भएको छ। परिवार भन्नाले बुढाबुढी नै लागेका छौँ। अनि ब्याक सपोर्ट चाहिँ अब जस्तै गाई भैँसीलाई घाँसपात हालिदिने, दाना पानी खुवाउने बुवा आमाहरूले ब्याक सपोर्ट गरिरहनु भएको छ। अनि यता तरकारी खेतीमा चाहिँ दुईजना नै लागिरहेको छ। संरचना बनाएको जस्तै यो भौतिक संरचनाहरू बनाएको चाहिँ अब करिब करिब 6-7 वर्ष नै लाग्छ जस्तो लाग्छ। 7 वर्ष जतिमा लगानी चाहिँ जस्तै संरचना बनाएको चाहिँ उठाउन सकिन्छ जस्तो लागिरहेछ अहिलेसम्मको अनुभवले। जस्तै मार्केट अब सिजनली भन्दा अफ सिजनली जस्तै अब बजारमा जसको माग हुन्छ त्यतिखेर त्यो उत्पादन गर्ने भने चाहिँ बजार ग्यारेन्टी छ, स्थानीय बजारमै खपत गर्न सकिन्छ। तर सिजनली भयो भने चाहिँ जस्तै अरूले जे फलाउँछन् त्यतिखेर त्यो फल्यो भने चाहिँ अलि बेच्न गाह्रो छ। अरूले जे फलाउँदैनन् त्यो चाहिँ फलाउन सकेपछि चाहिँ बजार ग्यारेन्टी नै छ। अपनाउन चाहिँ अब गुमजहरूमा बिउ अरूभन्दा अगाडि नै राखेर अनि त्यस पछाडि एक हप्ता जस्तै एक महिना अगाडि अथवा एक महिना पछाडि गरेर पनि अफ सिजन गरेको छ। जस्तै अब योभन्दा अगाडि चाहिँ मैले साउनमा मकै रोपेर मङ्सिरमा बेच्ने बनाएको थिएँ हरियो मकै। अनि त्यस पछाडि हरियो मकैबाट बेचेर अनि मैले हरियो कोसा बेचेँ। अनि डाँठहरू नलहरू चाहिँ वस्तुभाउलाई गाई भैँसीलाई खुवाउन उपयोग भयो। मल्चिङ चाहिँ यो झारपात, एउटा कुरा झारपात नियन्त्रण हुने भयो, अर्को कुरा चिस्यान कायम रहने भयो, अनि तेस्रो कुरा चाहिँ जस्तै अब लेबरहरू जस्तै अब गोडमेलमा धेरै समय लाग्छ अथवा ज्याला लाग्छ, अनि यो मल्चिङ चाहिँ एकैचोटि लगानी हुने भयो, पटक पटक लगानी भने यो मल्चिङ चाहिँ गत साउनमा लगाएको, यो साउनमा नै 77 साउनमा लगाएको अहिलेसम्म दुई बाली, जस्तै दुई बाली टमाटर लिन सकियो। अब जस्तै खेताला लगाउने, गोड्न लगाउने, गोडमेल गर्न लगाउने ज्यामी लगाएको भए धेरै महँगो पर्ने थियो। जस्तै अब भन्या टाइममा खेताला नपाए भने झारपातले गर्दाखेरि बिरुवालाई मल पुग्ने थिएन, हालेको मल अरू झारपातले खाइदिन्थ्यो। अनि त्यस पछाडि त्यो बचत भयो। अनि यसमा साथसाथै थोपा सिँचाइ पनि प्लस छ, त्यसैमा मुनि चाहिँ थोपा सिँचाइ, त्यस पछाडि मल्चिङ हालेको छ। थोपा सिँचाइ चाहिँ पानीको बचत एउटा कुरा, जस्तै अब ड्रिपबाटै थोपा सिँचाइबाटै हामीले मलहरू जस्तै पानीमा घुलनशील खादहरू मलहरू र मैले चाहिँ आफ्नै फार्मबाट गाई भैँसीको पिसाब कलेक्सन गरेर कम्तीमा एक महिना कुहाएर अनि त्यो मल त्यो कुहाइएको गाई भैँसीको पिसाबमा मैले पानी 7 देखि 10% पानी थपेर अनि सिधै ड्रिपबाटै सिँचाइ दिइरहेको छु र मलको रूपमा पनि सिँचाइको रूपमा पनि गरिरहेको छु अहिलेसम्म। लगानी मल्चिङ चाहिँ एक रोपनीलाई करिब करिब अब म कति माइक्रोनको लिने भन्ने कुरा हुन्छ। जस्तै अब 40 माइक्रोनको लग्दा लगभग 7.5 8 हजार, 8,500 नै पर्छ 40 माइक्रोनको। जस्तै 20 माइक्रोनको लिँदा त लगभग लगभग 8,500मा त दुई रोपनीलाई नै पुग्छ मल्चिङ। अनि ड्रिप इरिगेसन चाहिँ करिब करिब 20-25 हजार जति लाग्छ एक रोपनीमा। 20-25 हजारले लगभग लगभग जोड्न सकिन्छ। मैले चाहिँ आफै ड्रिप इरिगेसन आफै सिस्टम आफै जोड्या हुँ। अरूलाई चाहिँ अब प्राविधिक बोलाउन पऱ्यो, प्राविधिकलाई टिडिए दिन पऱ्यो। मैले चाहिँ आफैले चाहिँ ड्रिप चाहिँ ल्याएर आफै जोड्या हुँ। त्यही कारणले मैले चाहिँ पाइप जस्तै सामग्री मात्रै किन्न पऱ्यो, जस्तै प्राविधिक किन्न परेन, मैले प्राविधिक चाहिँ आफै प्राविधिक भएर काम गरेँ। मैले चाहिँ अब जस्तै टमाटर खेती गर्दा विशेष गरी यो डडुवा नै हो पहिलो, पात डढ्ने एउटा समस्या। दोस्रो समस्या चाहिँ किराहरूमध्ये टुटा, त्यस पछाडि यता व्हाइट फ्लाई। टुटालाई चाहिँ अब बत्तीको पासोमा पनि पर्छ, अनि त्यस पछाडि टुटाकै पासो भनेर टुटाको मोहनी पासोहरू तिनीहरू पनि प्रयोग गरिन्छ। अनि लास्टमा चाहिँ हुँदै नभयो भने चाहिँ अब बायो पेस्टिसाइड अन्तर्गत किङ स्टार प्लस निमजन्य विषादीहरू प्रयोग गरिरहेछ। अब हाल्नै पर्ने भए मात्रै केमिकल जन्य, नत्र बायो पेस्टिसाइड नै हालिन्छ त्यो, किनभने चाहिँ बजारमा चाहिँ अब अत्याधिक कडा कडा विषादीहरू हाल्नुभन्दा सकभर पहिलो प्राथमिकता चाहिँ बायो पेस्टिसाइड नै रोजौँ। अनि त्यो चाहिँ अब स्वास्थ्यको लागि आफूलाई पनि सेफ, ग्राहकलाई पनि सेफ हुन्छ भन्ने। मेरो चाहिँ जग्गा चाहिँ अब थोरै छ भनौँ, 5 रोपनी 13 आना छ अहिले चाहिँ हालसाल। अनि 6 रोपनी चाहिँ लिजमा गरेर करिब करिब 12 रोपनी जति जग्गा भाडामा र आफ्नो गरेर करिब करिब 12 रोपनी खेतीपाती गराइरहेछ। भाडा चाहिँ अब उत्पादनको आधारमा छ। एउटा चाहिँ अब 6-7 हजार, 6 हजार भन्ने छ। उत्पादन त्यहाँ अलि पानी पऱ्यो भने एउटा गरौँ चाहिँ अलि डुब्छ, डुबान हुन्छ। त्यही कारणले अलि त्यहाँ पहिला उत्पादनै थिएन, बाँझो थियो, त्यसलाई चाहिँ खनखोरस गरेर अलि खेतीयोग्य जमिन बनाइयो। अनि त्यस पछाडि यता चाहिँ उत्पादनको आधारमा वार्षिक 18,000, 3 रोपनी 6 आना, 3 रोपनी 10 आनालाई वार्षिक 18,000 छ र उता 6,000 छ वार्षिक। यो चाहिँ जस्तै अब टमाटर खेती गर्ने भएपछि चाहिँ पहिला चाहिँ सुरुमा स्ट्रक्चर भन्दा नि तपाईँको मलमै जस्तै अब एउटा बोटमा 5 केजी फलाउनु र एउटै बोटमा 10 केजी फलाउनलाई तपाईँको स्ट्रक्चर बनाउनुभन्दा तपाईँ जस्तै मलहरू खानेकुरा, जस्तै बोट बिरुवालाई खानेकुराहरू जस्तै भिटामिन, मल खादहरू, कम्पोस्ट मलहरू पर्याप्त मात्रामा हाल्ने हो भने गत साल चाहिँ अब मैले चाहिँ अब कम्पोस्ट मल हालेको थिएँ, 2-3 गाडी हालेको थिएँ। यो साल चाहिँ अब कम्पोस्ट मल नहालेर मैले चाहिँ रासायनिक त्यही डिएपी र पोटास मात्रै हालेर प्रयोग गर्दाखेरि अहिले चाहिँ अलिक कम फल्यो। त्यही कारणले कम्पोस्टहरू मलहरू पर्याप्त मात्रामा जम्मा गरेर अनि त्यस पछाडि खेती गर्न अनुरोध गर्छु र साथसाथै अब प्राविधिक सल्लाह सुझाव, प्राविधिकसँग सल्लाह सुझाव अथवा खेती गरिरहेसँग के हुन्छ र कस्तो हुन्छ, कति फल्छ भनेर त्यो जस्तै अब थ्योरिकलमा यति फल्छ उति फल्छ भन्दा नि त्यसमा माटो कस्तो छ, माटोमा खानेकुरा कस्तो छ, त्यो आधारमा चाहिँ अब खानेकुराहरू जस्तै अब बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरू चाहिँ मिलाएर हाल्नु पर्यो। अनि पोहोर साल चाहिँ मैले सम्पूर्ण जस्तै अब खानेकुराहरू जस्तै भिटामिन, माटोको भिटामिनहरू लगायत सबै हालेको थिएँ। यो साल चाहिँ मैले मल्चिङ थियो, मल्चिङ उतार्ने अब टाइम लाग्ने भयो, त्यही कारणले त्यसमै अब रासायनिक मल हालिदिएँ। त्यस पछाडि चाहिँ अब गाई भैँसीको पिसाब र ड्रिप इरिगेसनबाट सिँचाइ, त्यहीबाट गाई भैँसीको पिसाब जस्तै अब युरियाको कामको लागि गाई भैँसीको पिसाब हालिरहेको छु। अनि त्यो चाहिँ गर्नुपर्छ। र एउटा कुरा कति लगाउने भन्ने कुरा जस्तै अब बोट धेरै रोपेर धेरै फल्ने कुरा होइन कि थोरैबाट पनि धेरै, जस्तै अब 5 केजी फलाइन्छ भने त्यसैलाई राम्रोसँग व्यवस्थापन भयो भने 10 केजी फल्यो भने जस्तै 100 बोट रोप्नु र 200 बोट रोप्नु एउटै हुन्छ। त्यही कारणले अब संरचना भन्दा नि स्ट्रक्चर भन्दा नि पहिला चाहिँ बोट बिरुवालाई खानेकुरा चाहिँ पुर्याउनु पर्यो। त्यो नै मेरो सल्लाह सुझाव छ। यो चाहिँ गौरव टमाटर हो। यो चाहिँ उत्पादन यसको पनि राम्रै छ। अनि यो चाहिँ फलको साइज चाहिँ सुरुको फर्स्ट हार्भेस्टिङमा चाहिँ ठुलो साइज निस्किन्छ, पछि चाहिँ सानो सानो हुँदै गएर गोलभेडा जत्रै निस्किन्छ। यो चाहिँ सरिता जातको टमाटर हो। यो चाहिँ गर्मी सहन सक्ने अनि त्यसपछि चाहिँ उत्पादन पनि अब ओइलाउने प्रतिरोधी नै छ, राम्रो छ। यो चाहिँ गौरव टमाटर हो। यो चाहिँ उत्पादन यसको पनि राम्रै छ। अनि यो चाहिँ फलको साइज चाहिँ सुरुको फर्स्ट हार्भेस्टिङमा चाहिँ ठुलो साइज निस्किन्छ, पछि चाहिँ सानो सानो हुँदै गएर गोलभेडा जत्रै निस्किन्छ।